सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी लोकसेवा आयोगमा सोधिने विभिन्न प्रश्न उत्तरहरूको कलेक्सन लिएर हजुरसँग आएका छौँ। यसमा हामी सुरुमा हेर्नेछौँ क्षेत्रफलका आधारमा रहेका महादेश, ठुला र साना देश, त्यसै गरी नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने देशहरूको बारेमा हामी विस्तृत रूपमा छलफल गर्दै गर्दै जानेछौँ है त। महादेश एसिया महादेशको सबैभन्दा ठुलो देश चीन हो भने सबैभन्दा सानो देश मालदिप्स हो, जुन चाहिँ हाम्रो दक्षिण एसियामा मालदिप्स पर्ने गर्दछ। त्यसै गरी अफ्रिका महादेशको सबैभन्दा ठुलो देश अल्जेरिया हो भने सबैभन्दा सानो देश सेसिलेस हो, सेसिलेस भन्ने देश हो है। अनि त्यसै गरी युरोप महादेशको सबैभन्दा ठुलो देश रसिया हो भने सबैभन्दा सानो देश भ्याटिकन सिटी हो। यो भ्याटिकन सिटी इटालीको नजिकै पर्ने गर्दछ है त। अनि त्यसै गरी उत्तरी अमेरिकाको सबैभन्दा ठुलो देश क्यानाडा हो भने सबैभन्दा सानो देश सेन्ट भिसेन्ट एन्ड ग्रेनाइज भन्ने देश रहेको छ। अनि त्यसै गरी दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश ब्राजिल हो भने सबैभन्दा सानो देश ट्रिनिड्याड एन्ड टोबागो हो साथीहरू। Trinidad and Tobago, Trinidad and Tobago भन्नुहोस्, ट्रिनिड्याड एन्ड टोबागो। अनि अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो देश अस्ट्रेलिया हो भने सबैभन्दा सानो देश नारू हो। यो नारू देशमा चाहिँ योभन्दा 1990को दशकतिर चाहिँ पोटासियम र ती खनिजहरू जुन चाहिँ हाम्रो केमिकल फर्टिलाइजरमा युज हुन्छ त्यो भइसकेपछि यो देश एकदमै सम्पन्नशाली, प्रति व्यक्ति आय नै 22,000 23,000 डलर पुगेको देश हो होइन यो। अनि पछि चाहिँ त्यो देशले चाहिँ आफूसँग भएको रिसोर्सेसहरू युटिलाइज गर्न नसकेर अहिले एकदमै गरिब देश भएको छ र त्यहाँ चाहिँ कृषि उर्वर भूमिहरू पनि त्यति प्रोडक्टिभ भएको छैन होइन। अनि नेपालसँग पहिलो दौत्य सम्बन्ध कायम गर्ने एसियाली देश भारत हो। त्यसै गरी पहिलो दौत्य सम्बन्ध कायम गर्ने युरोपियाली देश बेलायत हो। त्यसै गरी पहिलो दौत्य सम्बन्ध कायम गर्ने अफ्रिकी देश इजिप्ट यानि कि मिश्र हो। त्यसै गरी पहिलो दौत्य सम्बन्ध कायम गर्ने दक्षिण अमेरिकी देश अर्जेन्टिना हो भने पहिलो दौत्य सम्बन्ध कायम गर्ने उत्तर अमेरिकी देश अमेरिका हो। त्यसै गरी पहिलो दौत्य सम्बन्ध कायम गर्ने देश अस्ट्रेलियाली देश अस्ट्रेलिया हो भने पहिलो दौत्य सम्बन्ध कायम गर्ने आसियान देश मलेसिया हो। आसियान भने कस्तो छ भने आसियान देश भने दक्षिण पूर्वी एसियातिरको सङ्गठनहरूलाई आसियान भन्ने गर्दछ। जस्तै हाम्रो सार्क भन्ने जस्तै उनीहरूको आसियान भन्ने हुन्छ होइन। यो आसियान देशमा चाहिँ मलेसिया रह्यो। अब आजको हामी अब कोशी प्रदेशको बारेमा पनि पढ्दै थियौँ होइन, त्यसको बारेमा पनि म हजुरहरूलाई भिडियो बनाउने छु है त।